थोरै त आफ्नै पारिवारिक कथाहरू पनि जोडिएको छ हैन। अनि अहिले परिस्थिति, देशको परिस्थितिहरू अनि विदेशको यात्राहरू, यो सबै कुराहरूलाई समग्र रूपमा यसो दर्शाउन त भनेर नेतादेखि सबैको कुराहरू, सबैको व्यथाहरू समेटौँ भने हालमा पनि बाबाको अवस्था पनि त्यस्तै छ हैन। मैले सब प्रत्येक भिडियोहरूमा भनिरहेको छु, प्यारालाइसिस सम्बन्धी समस्या छ नि त, त्यस्तो छ। अनि अब विदेशको त कुरै नगरौँ, अब जन्मेर हुर्केर अहिले यत्रो भएसम्म अब पारिवारिक रूपमा सबैसँगै परिवारसँग बसेर मिठो मसिनो खाना अहिलेसम्म पाइएको छैन। मेरो आफ्नो दाइले गरेको दुःख देखेर मलाई आफैलाई कस्तो मन भयो। र हङकङमा जाँदा हङकङमा पनि त्यस्तै दुःख छ क्या, बेसरी दुःख छ विदेशमा। हामीले नेपालमा बसेर कति धेरै आश गरिन्छ है। वास्तवमा त मैले त्यस्ता कुराहरू धेरै भोगेको नि छु होइन। मैले भने नि अब बिरामीको पार्ट जति त मेरै फ्यामिलीको सबै आफूले भोगेका कुराहरू भयो, अनि विदेशको पनि मेरै पार्ट भयो। अब मैले भने नि त जन्मेर यतिका वर्षसम्म भयो, लगभग लगभग आधा उमेर भनौँ न। काहीँ गाउँमा जान्छु, गाउँमा जाँदा म यति धेरै रुन्छु, किन रुन्छु भन्दा दाइ भाइको साह्रै याद आउँछ कि गाउँमा गएको बेला। अनि बुवा मम्मीहरू एक्लै भइराख्नुहुन्छ, गाउँमा गएपछि काठमाडौँ फर्किन मन लाग्दैन क्या। ए अस्ति भर्खरै वैशाखमा कुलपूजा गरेको, सबै फ्यामिलीहरू सँगै भयो। दाइको त्यो के अरे ठुलो दाइको चाहिँ इन्डियाको आर्मीमा त्यो छुट्टी कि त्यही बेला चुनाव परेपछि छुट्टी भएन कि, कस्तो रुन मन लाग्यो कि ठ्याक्कै हामी कुल
त्यो बेला चाहिँ कस्तो फिल हुन्छ दिदी?
रुन मन लाग्छ।
जस्तो तपाईँ
जन्मेर यत्तिका वर्षसम्म, यत्तिका वर्ष भयो होइन, हामी फ्यामिली पैसा भन्ने चिज कस्तो रहेछ कि हाम्रो फ्यामिलीमा चाहिँ अहिलेसम्म छैन कि। मैले भने नि म गाउँमा जान्छु, कहिलेकाहीँ 2-3 महिनाको जान्छु, कहिलेकाहीँ 6 महिनाको, तर गाउँबाट फर्किनु मन लाग्दैन कि। बाध्यताले हो नि त, बाबा मम्मीको काखमा बस्न मन लाग्छ दाइ भाइलाई नि, हामीलाई नि लाग्छ होइन। अनि कस्तो रुँदै रुँदै विदेशी हुनुहुन्छ, झन् आफू झन् रुन मन लाग्छ। त्यही कथाहरू पनि प्रायः समावेश गरेको थिएँ। अहिलेसम्म कहिले पनि सँगै बस्न पाइएन कि। मैले जहिले सम्झिन्छु मेरो दाइ भाइलाई मात्रै सम्झिन्छु कि जिन्दगीमा।
जस्तो बुवा बिरामी हुनुहुन्छ, बुवाले पनि त्यो एक प्रकारको दुःख भइरहेछ है।
अब बुवा आमाको त बुवा आमा त बुवा आमा हुनुभयो, अनि भइहाल्नु। अब बुढा बाबा आमा हामी बाध्यताले घर छोडेर आउनु परेछ होइन। हुन त हाम्रो मात्रै त्यस्तो बाध्यता होइन, यो संसारमा सबैको त्यस्तै बाध्यता। विदेशीको त अब दाइहरू त्यस्तै थियो नि त, धेरै दुःख छ नि त। हामी अब सबैजना कहिल्यै सँगै कहिल्यै बस्न पाइएन, जन्मेको यत्रो वर्ष भयो होइन। सानसानोमा सानसानै भयो, सानसानो हुँदा पनि अब दाइ बुवा विदेश हुनु, बुवा इन्डिया हुनु त कि। पहिला अब यस्तो भयो, सानो हुँदाखेरि छोरछोरीलाई पढाउन लेखाउनको लागि भनेर जानुभयो, बुवाको सरकारी जागिर थियो इन्डियामा। अब त्यसपछि बुवा रिटायर हुने बेलामा ठ्याक्क बिरामी हुनुभयो। डिपार्टमेन्टमा हो, कहिलेकाहीँ जानुपर्ने हाजिर लगाउन, भाइले काम गरे, भाइ त्यहीँ उतै थियो कान्छो भाइ, अनि त्यस्तो भयो। नत्र अब त्यस्तै छ समस्या हाम्रो घरमा। अहिले फ्यामिलीमा चाडबाड आउँदा पनि कहिले कहिले काहीँ भइन्छ, त्यही चाडबाडै कुर्नुपर्छ। अब त ल, अब त दसैँ आउन लाग्यो, हामी सबै फ्यामिली भेट भइन्छ भन्नुपर्छ। अनि बसेपछि यस्तो यस्तो थियो भनेर दिदी भनेपछि ल कान्छी कसैलाई नसुनायो गीत त राम्रो बन्छ भन्नुभयो। कुन संसारमा भेटिन्छ पिर बिनाको मान्छे, तिर बिनाको खोली।
दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ साहस अनलाइन टिभी। साहस अनलाइन टिभीको साथमा म सञ्जय पोखरेल। दर्शकवृन्द, तपाईँले निकै मन पराउनु भएको गीत पछिल्लो समय युट्युबमा, टिकटकमा, फेसबुकमा निकै चर्चा आएको गीत पीर बिनाको मान्छे तिर बिनाको खोली भन्ने गीत निकै राम्रो व्यापक चर्चा पाइरहेको छ। यसै बिचमा आज हामी उनै गीतको सर्जक, उनै गीतको शब्द लेखक, गायिका, भिडियो निर्देशक गायिका तारा थापासँग यो आज त्यही पीर बिनाको खोलीसँग रिलेटेड भएर कुराकानी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। दिदी स्वागत छ।
धन्यवाद र सम्पूर्ण मिडिया हेरेर बस्नुभएको सम्पूर्णलाई एकदमै हार्दिक नमस्कार टक्राउन चाहन्छु।
पीर बिनाको मान्छे
हो नि, पिर बिनाको मान्छे नै छैन होला संसारमा है।
है, कसरी सोच्नुभयो दिदी यो गीत? तपाईँले एकदमै मिठो गीत बनाउनु भयो पीर बिनाको मान्छे। सायद तपाईँको गीत सुनेर नरुने, त्यो गीतमा टिकटक नबनाउने मान्छे कमै छन् अहिले। एकदमै राम्रो चर्चा बटुलेको छ। यो कसरी सोच्नुभयो दिदी?
खासमा यसमा त थोरै त आफ्नै पारिवारिक कथाहरू पनि जोडिएको छ होइन। अनि अहिले परिस्थिति, देशको परिस्थितिहरू अनि विदेशको यात्राहरू, यो सबै कुराहरूलाई समग्र रूपमा यसो दर्शाउन त भनेर नेतादेखि सबैको कुराहरू, सबैको व्यथाहरू समेटौँ भने सबै कुराहरू समेट्न त सकिएन होला, कतिसम्म समेट्यो त्यही हो खासमा।
जुन तपाईँले भिडियोमा कथा बनाउनु पनि तपाईँ एक प्रकारले भिडियोको पाटोमा तपाईँलाई आइडिया हुन्थेन, हामीले सोचेको थियौँ है पहिला चाहिँ दोहोरी गाउने मान्छे, दोहोरी गायिका नै गर्ने मान्छे भन्ने हाम्रो थियो। तर तपाईँ एकाएक भिडियो निर्देशन गर्नुभयो, त्यही पनि त्यति राम्रो स्टोरी बनाएर, त्यति राम्रो कथा बनाएर त्यो भिडियो बनाउनु भयो। त्यो कथाभित्र कहीँ न कहीँ तारा थापाको विगत लुक्या छ,
विगत धेरै लुके नि, सबै मेरै विगत त अनि।
आफैलाई हेरेर बनाउनु भयो। के थियो दिदी त्यो कथाभित्र र तपाईँकोसँग रिलेटेड कुराहरू चाहिँ?
त्यो कथाभित्र चाहिँ धेरै कुराहरू चाहिँ आफूसँगै पनि मेल खाने छ। एउटा बिरामी होइन, बिरामी त अहिलेसम्म आफू आया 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 कति बेला बिरामी हुन्छु भन्ने कुरा आफूलाई थाहा हुँदैन होइन। लगभग बिसन्चै बिसन्चै भएर हिँडिरहेको हुन्छु। त्यसैमाथि पनि अब पारिवारिक माहौलमा पनि बाबाको अवस्था पनि त्यस्तै छ होइन। मैले सब प्रत्येक भिडियोहरूमा भनिरहेको छु। अनि अब विदेशीको त कुरै,
बाबालाई के छ अरे तपाईँको साथी?
बाबालाई अलिकति प्यारालाइसिस सम्बन्धी समस्या छ नि त, त्यस्तो छ। अनि अब विदेशको त कुरै नगरौँ, अब जन्मेर हुर्केर अहिले यत्रो भएसम्म अब पारिवारिक रूपमा सबैसँगै परिवारसँग बसेर मिठो मसिनो खाना अहिलेसम्म पाइएको छैन। जन्मेर यतिका वर्षसम्म भयो, कहिले परिवारमा कोसँग सँगै भएन, कहिले कोसँग सँगै भइएन। दाइभाइहरूसँग भेट्न पनि केवल चाडपर्व कुर्नुपर्छ, त्यही पनि सबै परिवार भेट हुनुहुन्न, त्यस्तो छ नि त।
तपाईँ जापान जानुभयो, हङकङ जानुभयो, त्यहाँ पनि धेरै नेपालीले यही समस्या भोगेका छन्। यही समस्यालाई टपक्क टिपेर तपाईँले एउटा भिडियोमा देखाउनु भयो है?
यस्तो त्यहाँ त कस्तो छ भन्दा म आफै नै दुई तिन दिनसम्म रोछु। जापानमा जाँदा त मेरो आफ्नो दाइ हुनुहुन्छ, मेरो आफ्नो दाइले गरेको दुःख देखेर मलाई आफैलाई कस्तो मन भयो। र हङकङमा जाँदा त हङकङमा पनि त्यस्तै दुःख छ क्या, बेसरी दुःख छ विदेशमा। हामीले नेपालमा बसेर कति धेरै आश गरिन्छ है, तर विदेश सोचे जस्तो छैन नि। एउटा गीत खेमसेन चुडु दाइको गीत आएको थियो नि, एकदमै त्यो उत्कृष्ट, साँच्चीकै विदेश सोचे जस्तो छैन कि।
छैन है। जस्तो दिदी तपाईँले त्यो कथामा त्यो भिडियोको विषयवस्तुलाई यति राम्रोसँग प्रस्तुतिकरण गर्नुभएको छ होइन, त्यो भिडियोभित्र रहेका एक एक पात्रले चाहिँ तपाईँसँग त्यो मेल खान्छ क्या प्रत्येक मान्छेको जीवनमा। यो कसरी बनाउनु भयो दिदी तपाईँले यो कथाहरू चाहिँ?
वास्तवमा त मैले त्यस्ता कुराहरू धेरै भोगेको नि छु होइन। मैले भने नि अब बिरामीको पार्ट जति त मेरै फ्यामिलीको सबै आफूले भोगेका कुराहरू भयो, अनि विदेशको पनि मेरै पार्ट भयो। अब मैले भने नि त जन्मेर यतिका वर्षसम्म भयो, लगभग लगभग आधा उमेर भनौँ न त, अब 28-29 वर्षको भयो होइन। 28-29 वर्ष भनेको त आधा उमेर गएकै त हो नि मान्छे होइन, आधा वयसी भयो। आधा वयसी हुनसम्म पनि परिवारमा अहिलेसम्म बसेर सँगै बसेर मिठो मुखले सँगै फ्यामिलीसँग बसेर कति खानको लागि चाडपर्व कुर्न पर्छ कि।
सँगै बस्नको लागि परिवारसँग है।
कति गाउँमा
हजुरको दाईहरू, दुईवटा दाईहरू चाहिँ विदेश हुनुहुन्छ कि?
एउटा दाइ चाहिँ इन्डिया आर्मी हुनुहुन्छ, एउटा चाहिँ दाइ विदेश हुनुहुन्छ, भाइ पनि इन्डिया छन्, कान्छो भाइ पनि, उनी पनि। यस्तो छ कि मैले अहिले जन्मेर यतिका वर्षसम्म भएँ, म कहिलेकाहीँ गाउँमा जान्छु, गाउँमा जाँदा म यति धेरै रुन्छु। किन रुन्छु भन्दा दाइ भाइको साह्रै याद आउँछ कि गाउँमा गएको बेला। अनि बुवा मम्मीहरू एक्लै भइराख्नुहुन्छ, गाउँमा गएपछि काठमाडौँ फर्किन मन लाग्दैन क्या। अब काठमाडौँ नफर्केसम्म पनि छैन, आफ्नो जीविकोपार्जन गर्नै पर्यो, गीत गाउनै पर्यो। यति धेरै रुन्छु नि म गाउँमा गएपछि म धेरै रुन्छु।
त्यो चाडपर्व आउँछ, दसैँ आउँछ, अझ छोरी मान्छेको लागि त, चेलीबेटीको लागि त विशेष भनेर त तिहारलाई भनिन्छ, अझ अहिले नजिकिँदै गरेको तिजलाई भनिन्छ होइन, तिजलाई भनिन्छ, सबैका दाजुभाइहरू त्यो झोला लिएर।
अब म झन् धेरै त तिजमा रुन्छु होइन। दसैँमा त पराई दाईहरू आउनुभएको हुन्छ, तिहारतिर पनि म आफै जान्छु, पराई दाईहरू भइराख्नु भएको हुन्छ, तर
तर सबै दाइ त हुनुहुन्न नि, जस्तो एउटा दाइ जापानमा हुनुहुन्छ, एउटा दाइ इन्डिया आर्मीमा हुनुहुन्छ, भाइ इन्डियामा हुनुहुन्छ होइन।
सँगै हुनुहुन्न। अहिले पनि हामीले अस्ति भर्खरै वैशाखमा कुलपूजा गरेको, सबै फ्यामिलीहरू सँगै भयो। दाईको त्यो के अरे ठुलो दाईको चाहिँ इन्डियाको आर्मीमा त्यो छुट्टी कि त्यही बेला चुनाव परेपछि छुट्टी भएन कि, कस्तो रुन मन लाग्यो कि ठ्याक्कै हामी कुल
त्यो बेला चाहिँ कस्तो फिल हुन्छ दिदी, जस्तो तपाईँ सबै घरमा मान्छेसँग?
रुन मन लाग्छ। ठ्याक्कै कुल पूजा गर्नको लागि पाठा साठा मन्साएर निस्किँदै थियौँ, ठ्याक्क त्यही बेलामा फोन गर्नुभएको थियो दाइले, कस्तो मन गाँठो पारी पारी बोलियो कि।
हजुर, झन् त्यो मनै सिरिङ्ग बनाउँछ है।
जस्तो त्यो अब त्यतिखेर झन् अब सम्भव भएसम्मका मान्छेहरू सबै आएको बेलामा दाजु पनि आइदिएको भए भनेर त्यो फिल भयो कि भएन दिदी?
कस्तो गाह्रो हुन्छ भयो नि। मैले भने नि, म जन्मेर यत्तिका वर्ष भयो होइन, हाम्रो फ्यामिली पैसा भन्ने चिज कस्तो रहेछ कि हाम्रो फ्यामिलीमा चाहिँ अहिलेसम्म छैन कि। मैले भने नि, म गाउँमा जान्छु, कहिलेकाहीँ 2-3 महिनाको जान्छु, कहिलेकाहीँ 6 महिनाको, तर गाउँबाट फर्किनु मन लाग्दैन कि। बुढा भएको बुवा आमा दाइभाइहरू अब गरिबको कारणले बाध्यताले विदेशिनु परेको, कस्तो गाह्रो छ।
अझ बिरामी बुबा हुनुहुन्छ है,
बुवा बिरामी हुनुहुन्छ, मम्मी पनि 60 वर्षको हुनुभयो होइन। अनि दाईहरू पनि बिचरा बाध्यताले हो नि त, बाबा मम्मीको काखमा बस्न मन लाग्छ दाइ भाइलाई नि, हामीलाई नि लाग्छ होइन। अनि कस्तो रुँदै रुँदै विदेशी हुनुहुन्छ, झन् आफू झन् रुन मन लाग्छ। त्यही कथाहरू पनि प्रायः समावेश गरेको थिएँ। मलाई धेरै दाईहरूको धेरै याद आउँछ, किन आउँछ भन्दा अहिलेसम्म कहिले पनि सँगै बस्न पाइएन कि। मैले जहिले सम्झिन्छु मेरो दाइ भाइलाई मात्रै सम्झिन्छु कि जिन्दगीमा।
जस्तो बुवा बिरामी हुनुहुन्छ, बुवाले पनि त्यो एक प्रकारको दुःख भइरहेछ है।
अब बुवा आमाको त बुवा आमा त बुवा आमा हुनुभयो अनि भइहाल्नु। अब बुढा बाबा आमा हामी बाध्यताले घर छोडेर आउनु परेछ होइन। हुन त हाम्रो मात्रै त्यस्तो बाध्यता होइन, यो संसारमा सबैको त्यस्तै बाध्यता छ कति।
तपाईँले देखाउन खोज्नुभएको भिडियोमा पनि त्यही त हो नि होइन?
त्यही हो।
जस्तो बुवालाई हेर्नुभयो, बुवा बिरामी हुनुहुन्छ, लौरो टेकेर हिँड्नुहुन्छ, त्यो भिडियोमा पनि तपाईँले सायद नवराजलाई होला त्यस्तरी नै बुढो बनाएर एउटा लौरो टेकेर सहारामा हिँड्ने बनाउनु भएको छ होइन? त्यो बुवासँग रिलेटेड छ है।
त्यो बुवासित रिलेटेड छ। अब विदेशीको त अब दाइहरू त्यस्तै थियो नि त, धेरै दुःख छ नि त। हामी अब सबैजना कहिल्यै सँगै कहिल्यै बस्न पाइएन, जन्मेको यत्रो वर्ष भयो होइन। सानसानो आमा सानसानै भयो, सानसानो हुँदा पनि अब दाइ बुवा नै विदेश हुनु, बुवा इन्डिया हुनु त कि।
अझ त्यो दाईहरूभन्दा अगाडि बुवा पनि विदेश हुनुहुन्थ्यो।
बुवासँग त लगभग लगभग त्यस्तरी खुसीले कहिलेकाहीँ गएर 2-3 दिन बस्यो होला, त्यसरी कहिले बस्न पाइएन कि सँगै। पहिला अब यस्तो भयो, सानो हुँदाखेरि छोरछोरीलाई पढाउन लेखाउनको लागि भनेर जानुभयो, बुवाको सरकारी जागिर थियो इन्डियामा। अब त्यसपछि बुवा रिटायर हुने बेलामा ठ्याक्क बिरामी हुनुभयो,
रिटायर हुने बेलामा जब
रिटायर हुने बेला बेलातिर हो। त्यसपछि 1-2 साल काम गर्नुभयो। काम गर्नुभयो भन्दा नि अब हाम्रो त्यस्तो डिपार्टमेन्टमा हो, कहिलेकाहीँ जानुपर्ने हाजिर लगाउन, भाइले काम गरे, भाइ त्यहीँ उतै थियो कान्छो भाइ, अनि त्यस्तो भयो। नत्र अब त्यस्तै छ समस्या हाम्रो घरमा अहिले, त्यस्तो समस्या छ। र विशेष गरी त देशकै समस्या झल्काउन खोजेको, त्यो आफ्नो पारिवारिक मात्रै नभएर संसारमा कसैलाई पनि सुख छैन।
हो नि त्यो एउटा छ नि दिदी, जस्तो कुनै माहौल हुन्छ क्या, एउटा चाडपर्व आइरहेको बेलामा घरमा भएको दाजुभाइ त्यो मुखैमा आज झोला बोकेर विदेशी अलि धेरै नेपालीको बाध्यता छ नि, त्यो तपाईँलाई चाहिँ कतिको परेको छ?
हजुर।
त्यस्तो दाईहरू दुइटै तपाईँको तिनटै दाजुभाइ बाहिर हुनुहुन्छ होइन, चाडबाडको मुखैमा ठ्याक्कै निस्केर जानुपर्ने बाध्यता चाहिँ कतिको भनेको छ दिदी?
त्यस्तो चाडबाडको मुखैमा त जानुभएको छैन होइन, कहिले कति आउन चाहिँ पाउनु भएको छैन दाइहरू होइन चाडबाडको बेलामा। तर त्यस्तो चाडबाडकै बेलामा त्यसरी जानुभएको छैन।
हजुर,
तर आउन चाहिँ अहिलेसम्म मैले थाहा पाएसम्म कहिले को कहिले को भइन्न, कहिले को भइन्न, कहिले को भइन्न के फ्यामिलीमा चाडबाड आउँदा पनि कहिले कहिले काहीँ भइन्छ, त्यही चाडबाडै कुर्नुपर्छ। अब त ल अब त दसैँ आउन लाग्यो, हामी सबै फ्यामिली भेट भइन्छ भन्नुपर्छ। हुन त मेरो मात्रै समस्या छैन, सबैको समस्या यस्तै छ।
सबैको समस्या छ।
के गर्ने, हाम्रो देशको हालत परिस्थिति यस्तै छ है।
तपाईँले त सबै कुरालाई समग्रमा आफूभित्र बितेका ती घटनाहरू, यो समाजले भोगेका ती घटनाहरू सबैलाई समेटेर एउटा राम्रो पिरबिनाको मान्छेको भिडियो बनाउनु भएको छ।
हजुर हजुर।
गायकी पछि पनि
खासमा मैले अडियोमा भन्दा नि यसमा धेरै कुराहरू चाहिँ भिडियोमै देखाउनु पर्यो भनेर यो मैले गीत बनाएको थिएँ होइन। अनि ठ्याक्कै बनाउन गीत बनिसकेपछि अडियो बनिसकेपछि विमल अधिकारी दाईलाई फोन गरेँ, खुमन अधिकारी दाई मार्फत सल्लाह लिएँ होइन।
ए हजुर,
गाइदिन त सबै राजु दादाले नै, दादा मेरो गीत गाइदिनु न भन्ने बित्तिकै एकै वचनमा आएर गाइदिनु भयो। दाइले मलाई एकदम धेरै माया गर्नुहुन्छ, एकदमै धेरै सम्मान छ आदरणीय, एकदमै गुरु, एकदमै मैले धेरै सम्मान गर्नुपर्ने मान्छे राजु दाइले एक वचनमा गाइदिनु भयो। खुमन दाइले पनि एक वचनमा आएर गीत गाएर यो सबै समग्रमा सबै माहौल जुटाइदिनु भयो क्या दाइले, खुमन अधिकारी दाइले भनिदिनेदेखि लिएर विमल अधिकारी दाइसँग, अब सारिका त उहीँ हाम्रो गाउँकै हुन्, उनीसँग म आफै सम्पर्कमा रहेँ।
खुमन अधिकारी दाइले है।
अब लाइब्रेरीको टिम त हाम्रो टिम भइहाल्यो, यसै छ।
तपाईँले दिदी यो कसरी म्यानेज गर्नुभयो क्या? अब थोरै अर्को हामी गीतसँगको प्रसङ्गतिर जाउँ, पारिवारिक प्रसङ्ग धेरै भयो, दिदी रुनु पनि भयो। मेरो इन्टेन्सन दिदीलाई रुवाउने थिएन, तर त्यो भिडियोले माग थियो कि भिडियोभित्र एउटा तपाईँले त्यस्तो क्रिएट गर्नुभएको थियो। त्यो कुरा गर्दा गर्दै थोरै त्यो भावुक हुनुभयो। भगवान् रूपी दर्शकहरूलाई पनि म के भन्छु भने मेरो इन्टेन्सन दिदीलाई रुवाउने थिएन, त्यो कुराहरू गर्दै जाँदा दिदी रुनुभयो। यसको लागि तपाईँहरूलाई म सरी भन्दै अब म दिदीको यो हाम्रो गीतको बारेमा कुरा गर्छु। दिदी यो गीत जसरी तपाईँले शब्द लेख्नुभयो नि होइन, यो बनाउँदै गर्दाखेरि यो कहिले बनाउनु भएको थियो?
हजुर,
तपाईँ बाहिर गएर आएपछि बनाउनु भयो कि कहिले बनाउनु भयो?
यस्तो थियो खासमा मैले जति बेला नि आफूभन्दा अग्रजहरूले बोलेको सुनिहाल्छु है।
हजुर
एकजना हाम्रो डाक्टर साहबले चाहिँ यसरी हाम्रो एउटा हामीलाई यस्तो सन्देश दिने बेलामा पिरबिनाको मान्छे तिरबिनाको खोली कहीँ भेटिँदैन, तपाईँहरूलाई थाहा छ होला भन्नुभयो होइन। ठ्याक्कै त्यो भन्ने बित्तिकै मैले सोचिहालेँ, गीत बनाइहालेँ थेगो चाहिँ होइन।
हजुर।
अनि शब्द चाहिँ मैले लेखेन, एकैचोटि स्टुडियोमा गएर लेखेँ। अनि त्यो थेगो बनाइसकेपछि अनि ठ्याक्क हजुर थेगो बनाइसकेँ।
तपाईँ त त्यही माथि प्रत्यक्ष दोहोरीमा अब्बल भइसकेको मान्छे, शब्दको लागि त हुनै भएन नि।
अनि थेगो बनाइसकेपछि कथा विषयवस्तुतिर लागेँ। अनि विषयवस्तुतिर लागिसकेपछि त्यो सबै कुराहरू परिकल्पना गरेँ। अनि शब्द त स्टुडियोमै गएर लेखेको, मलाई त्यस्तो शब्दको लागि त अलिकति त्यो गाह्रै हुँदैन, कता कता राख्ने भनेर पनि थाहा थिएन।
त्यही त।
खुमन दाई आउनको दिन 5वटा शब्द लेखेँ, जुना दिदी जानको दिन 3टा शब्द लेखेँ, म आफैले 3टा गाएको थिएँ। एउटा शब्द चाहिँ अलिकति अलिक पछि फाल्दाखेरि राख्न पर्ला भनेर राखेन। अनि मन्जु दिदीलाई छुट्टै बनाइदिएँ। अनि ठ्याक्क त्यो शब्द जोड्ने बेलामा चाहिँ जोडेर झन् कथा बन्यो, राम्रो बन्यो, दर्शक श्रोताले अझ धेरै मन पनि पराउनु भएको छ, राम्रो।
मन पराउनु भएको छ नि, एकदम राम्रो। यो प्याटर्नको गीत यतिखेर हाल्नुभएको गीतले एकदमै राम्रो चर्चा बटुलेको छ।
हजुर
दिदी जस्तो त्यो भिडियोमा को कुरा गर्छु म, त्यो भिडियोको टिममा तपाईँले नवराज काफ्री भालेलाई राख्नु भएको छ, श्याम राणालाई राख्नु भएको छ, पछिल्लो समय चर्चित मोडल, निकै व्यस्त मोडल विमल अधिकारी, अस्ट्रेलियाबाट आउनुभएको गोविन्द
हजुर हजुर अधिकारी, ए गोविन्द, सरी गोविन्द भट्टराई।
भट्टराई जस्ता मान्छेहरूलाई कसरी त्यो म्यानेज गरेर तपाईँले मिलाउनु भयो दिदी?
कस्तो हो भन्दा कहिले कस्तो यस्तो हुँदो रहेछ, कहिले कस्तो समयले साथ दिएको भन्ने खण्डै यही हो कि ठ्याक्कै प्रत्यक्ष भेटेपछि यस्तो भयो। ठ्याक्क खुमन अधिकारी दाईसँग हाम्रो अब एउटा सबैजना चेलीबेटी भएको तिजको गीत आउँदैछ, दाइले मलाई त्यो गीतमा गाउन बोलाउनु भयो हाम्रो दुर्गा पौडेल दाईको गीतमा।
ए हजुर हजुर
अनि म ठ्याक्कै गएको बेलामा दाइ मेरो गीत गाइदिन आउनु न दाइ भन्नुभयो, दाइ आउनुभयो, दाइसँग त्यसरी सहकार्य भयो होइन।
हजुर।
अनि त्यसपछि ठ्याक्कै राज परियार दाइसँग चाहिँ ठ्याक्कै फोन गरेँ, अनि ठ्याक्क दाइले गाइदिनु भयो। अनि मन्जु दिदी फेरि ठ्याक्क भेट भएको थियो है, त्यही संयोगमा गीत गाइयो। अनि त्यही तिजकै रेकर्ड गर्ने क्रममा फेरि जुना दिदी र म आयौँ, एउटै ट्याक्सीमा आयौँ। आएर चाहिँ हाम्रो उता रेडनतिर भेट भयौँ, दिदी र म बस्यो। अनि बसेपछि यस्तो यस्तो थियो भनेर दिदी भनेपछि ल कान्छी कसैलाई नसुना यो गीत त राम्रो बन्छ भन्नुभयो। ठ्याक्कै दिदीले भनेपछि झन् मलाई जोस आयो कि।
ए हजुर
अनि भन्नुभयो, भनेपछि दिदीलाई जोडियो, त्यसरी जोडियो हामी कलाकार गाउने टिममा होइन।
हजुर
अनि यो अडियो बनिसकेपछि भिडियोको पार्ट चाहिँ कसरी जोडियो भन्दा विमल अधिकारी दाईलाई मलाई साह्रै अरू गीतमा नि राख्न मन लाग्यो होइन।
हजुर।
दाईसित मलाई एकदमै साह्रै सहकार्य गर्न मन लाग्यो। अनि दाईले दाई यस्तो यस्तो छ कि के हो कुरो भनेको, हुन्छ नि त बहिनीले भनेपछि म नगरिदिने कुरा हुन्छ भन्नुभयो।
त्यही त।
अनि दाईसँग नि, अनि सारिका त अब गाउँकै मान्छे भयो होइन,
सञ्चिता साईलाई राख्नु भएको छ तपाईँले,
अब गाउँकै मान्छे हुनुभयो, अब सारिकाले त नमान्ने कुरै भएन। सायद आफ्नै गाउँमा एउटै गाउँमा एउटै ठाउँमा एउटै चौबारीमा जन्मेर हुर्केको मान्छे भयो।
हो नि?
अनि त्यसपछि गोविन्द भट्टराई दाईसँग पनि त्यही रेडनमा ठ्याक्कै भेट भयो, अनि दाई यस्तो यस्तो छ समय आउनुभएको, ठ्याक्कै तारा बहिनी कता हो भन्नुभयो।
ए कस्तो संयोग है, उहाँ अस्ट्रेलियाबाट नि आउनुभएको, तपाईँको गीत पनि ठ्याक्कै भएको।
दाई नमस्ते भने, अनि यस्तो यस्तो गीत थियो, यस्तो यस्तो, ल दाई तपाईँ यस्तो भिडियोमा उ गर्नु पऱ्यो भने, नानी म त सक्दिनँ क्या भन्नुभयो। होइन दाई तपाईँ सक्दिनँ नभन्नु भनेको। अनि फेरि सन्चिता साईलाई फेरि गोविन्द दाई मार्फत बहिनीलाई, बहिनी एउटा यो कथामा त दुई तिनजना चाहिन्छ, ल त नि जोड्न पऱ्यो भनेर ठ्याक्क अब सञ्चितासित कुरा भयो, सञ्चितासित जोडियो होइन।
ए
अब एलिना त हाम्रै परिवारभित्रको मान्छे भयो, कुरै नगरौँ।
अँ त्यही त
म उहाँसित त म उहाँका त हरेक कार्यक्रममा नि विशाल रायमाझीदेखि रायमाझी परिवारका गीतै गाएको छु मैले अहिलेसम्म।
हो नि, तपाईँसँग त अझ पारिवारिक सम्बन्ध पनि छ रायमाझी।
सम्बन्ध छ मेरो परिवारसित जस्तो सम्बन्ध छ नि, मेरो रायमाझी फ्यामिलीसित त्यस्तै सम्बन्ध छ कि।
हो नि,
एउटा हाम्रो कस्तो सम्बन्ध छ भने ठ्याक्क मलाई सुरु सुरुमा काम नदिएको खेरमा म ठ्याक्कै कोइन दोरीमा गएँ, मलाई लक पनि लाग्यो।
हो नि,
त्यहाँ गएपछि प्रतियोगिता जित्न पनि थालेको है।
ए
जब कोइन दोरीमा पाइला टेकेँ, कतिपय कुराहरू चाहिँ आफूलाई लकको कुराहरू मान्छेले ख्याल गर्दैन, तर चाहिँ यो हो रहेछ क्या।
हो नि,
ठ्याक्क त्यहाँ पाइला टेक्ने बित्तिकै दुई चारवटा दोहोरी गीत प्रतियोगिता पनि जितेँ, हारिरहेको ठाउँमा पनि जित्न थालेँ कि, त्यस्तो हुन्थ्यो। अनि शब्दहरू पनि फुर्ने, त्यसैमाथि नि विशाल दाई ए यति रमाइलो गरियो, त्यही भएर एलिनालाई त झन् भन्ने गाह्रो भएन होइन। अब श्याम दाईहरूको त कुरै नगरौँ, अब हामी त झन् सँगै जोडिएको है।
श्याम दाइ, शङ्कर होइन।
अनि दाई
जस्तो दिदी एउटा कुरा, तपाईँ त्यतिखेर तपाईँ आफैले भन्नुभयो म आफैले निर्देशन गर्छु भन्दाखेरि, जस्तो हाम्रो विमल दाई आफैले पनि निर्देशन गरेर त्यस्तो चर्चित बनाइसक्नु भएको थियो होइन।
हजुर हजुर
अनि त्यसो त्यहाँ सुटिङ स्पोटमा जानुभन्दा अगाडि नै तपाईँले भन्नुभएको थियो कि सुटिङ स्पोटमा पुगेपछि म यो डाइरेक्टर भन्नुभयो।
अगाडि नै भनेको थिएँ, दाईहरूले पनि सपोर्ट गर्नुभयो नि त। मैले के भने के थियो भन्दा, अनि क्यामेरा रोल अनि एक्सन भन्न पर्दो रहेछ नि त, तिनवटा हुँदो रहेछ नि त।
ए हो
क्यामेरा रेडी हो भन्ने, अनि उसले एक्सन भनेपछि रोल भन्न पर्दो रहेछ नि त। मलाई थाहा थिएन, अरू त सबै कथाहरू यस्तो निर्माण गर्ने कुराहरूमा त त्यस्तो गाह्रो परेन त्यो कुराहरूमा चाहिँ। तर दाइले त्यस्तो अप्ठ्यारो मान्नु भएन, एकदम धेरै सहज।
है
हाम्रो विमल अधिकारी दाइ चाहिँ लास्टै सहज के, अप्ठ्यारो मान्नु भएन। दाइ यो पार्ट छ, अब यो जङ्गलको पार्ट छ भनेपछि ल ल दाइ अब पासो लाउने पार्ट छ भनेपछि ल भनिहाल, हामी गरिहाल्छौँ, ट्याक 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 यो पार्ट सिद्धाउने भन त, पहिला यो गर्ने भन त भन्नु, ठ्याक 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 सपोर्ट।
ट्याक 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 है। धेरै सपोर्ट पनि गर्नुभयो उहाँ, सपोर्टिभ पनि हुनुहुन्छ।
उहाँहरूले नै सपोर्ट नगरेको भए त गाह्रो हुन्थ्यो नि त। मैले त कथा मात्र विषयवस्तु बनाएको थिएँ नि त, त्यो भित्र भिजेर खेल्ने त ल मानौँ लाइब्रेरीलाई त एउटा एकजनाले मलाई गाउन दिनुहुन्छ, मलाई भाका दिनुहुन्छ, त्यो लाइब्रेरीभित्र तपाईँले गाउनु भन्नुहुन्छ, त्यो भित्र भिजेर गाउनु त एउटा विषयवस्तुभित्र भिजेर गाउनु त म हो नि त।
हो त्यही त।
मैले त उहाँहरूलाई विषयवस्तु मात्रै दिएको थिएँ, तपाईँको रोल यो छ यो गर्नुहोस् भनेको थिएँ। उहाँहरूले त गरिदिनु सक्नु त क्यारेक्टर उहाँहरूको राम्रो हो नि त, उहाँहरूले गर्नुभयो नि त।
दिदी अब पिरबिनाको मान्छे एक टुक्का सुनाऊ।
तर अहिले पछिल्लो क्रममा मैले केही सङ्गीत पनि सिक्न थालेको छु है।
हजुर।
2-4 दिन भयो। ठ्याक्कै पहिला सुरु सुरु सङ्गीत सिक्दाखेरि घाँटी पनि ठ्याक्कै बस्दो रहेछ। एक त मेरो स्वरहरू यहाँले सुन्नु भएको छ होइन, त्यसैमाथि पनि अलिकति यो गीत चाहिँ अलिकति मेलोडी भएको गीत छ होइन। यसको लय चाहिँ चेतन गौतम दाइले बनाउनु भएको, अलिक पुरानो पुरानो स्टाइलको बनाइदिनु है दाइ भनेको थिएँ कि मलाई, फेरि अलिक पुरानो गीत गर्न मन लागेर।
ए
त्यस कारणले गर्दा म पछाडिको थेको मात्रै गुनगुनाउन चाहन्छु। यसपछि फेरि पछि अब म्युजिक सिक्दैछु, त्यसलाई झन् अझै मिठो गरेर गाइदिन्छु नि त। मेरो गीत हो, जति बेला पनि गाउनु पाइयो होइन।
पाइहाल्यो नि।
कुन संसारमा भेटिन्छ पिर बिनाको मान्छे, तिर बिनाको खोली। धन्यवाद, त्यही हो है गीत।
कस्तो राम्रो त्यो गीत, त्यो सब म गीत आइसकेपछि मैले लगभग धेरैचोटि सुनेँ त्यो गीत होइन।
Thank you so much,
कतिपय त्यो शब्दहरू त्यो भिडियोमा देखाउनु भएको त्यो दृश्यहरूले पनि मेरो त्यो मन छुन्छ क्या दिदी।
thank you so much,
मलाई फेरि यो गीत हाम्रो यो जस्ता गीत आउँछ नि हाम्रा गीतहरू, त्यो सुन्ने बित्तिकै जिरिङ्ग हुनेवाला त्यो त्यस्तो गीत भनेको थियो तपाईँको यो पिरबिनाको मान्छे होइन।
thank you, thank you so much.
तपाईँको प्रत्येक लाइभ दोहोरीदेखि लिएर अहिले त अनि अफिसियल रेकर्डिङदेखि अहिले अब त भिडियो डाइरेक्टरसम्म तारा थापा भनेर थाहा भइसक्यो मान्छेलाई भनेपछि त।
होइन, यस्तो मान्छेले हरेक कुरा यस्तो हो, हरेक कुरा सिक्नुपर्छ। यो सिक्ने क्रममा चाहिँ मैले हरेक कुरा सिक्नुपर्छ। सिक्ने क्रममा मैले के गरेँ भन्दा एउटा लाइब्रेरी त यसै गाउँथेँ, लाइब्रेरी गाउँदा गाउँदै एउटा लय बनाउन सिकेँ होइन। एउटा घुम्ती मोरेर भन्ने गीत आउँदैछ सूर्य खड्का दाइ र मेरो, अब यस पछाडि लगत्तै सारिका र शङ्करले मोडल गर्नुभएको छ होइन। अनि त्यसपछि अब शब्द सिर्जना त अब लाइब्रेरी गाउनेले गर्नुहुन्छ। गरौँ न त कस्तो हुँदो रहेछ, हामी यस्तो हो कि सक्दैन भनेपछि हाम्रो आत्मैदेखि सक्छु भन्न पर्दो रहेछ कि, सक्दिनँ भनेपछि त केही हुँदैन।
हो
त्यस कारणले मैले म एकदमै बलियो हुन्छु भनेर चाहिँ अठोट लिएँ। सोचे जस्तो पनि भयो, ल काम पनि होइन, अब प्रतिक्रिया पनि धेरै राम्रो आइरहेछ। त्यो भ्युज भनेको कुरा त यो मैले गीतमा त्यति धेरै भ्युज जाला, सबै भ्युजकै लागि भनेर
होइन, राम्रो छ नि दिदी। टिकटक त्यस्तै राम्रो बनिरहेको देखेको छु मैले, फेसबुक रिल्सहरूमा त्यस्तै राम्रो देखेको छु मैले, युट्युबमा पनि राम्रो भ्युज गइरहेको छ, राम्रो भइरहेछ नि दिदी।
युट्युबमा त राम्रै छ, राम्रो भइरहेछ। पछिल्लो क्रममा यत्तिको हुनु भनेको नै राम्रो हो कि, प्रचार प्रसार राम्रो भइरहेछ, तपाईँहरूले प्रचार प्रसार नै राम्रो गरिदिनु भएको छ, thank you. र एकदमै राम्रो छ, लगभग सोचे जस्तै भयो। अब फेरि कस्तो छ भन्दा यो धेरैजना जोडिएको काम, भोलि पर्सि म बुढो हुँदाखेरिमा बाँच्यो भन्दा हो म एक दिनमा म यो
हो, त्यो भोलि पर्सि तपाईँ बुढो हुँदाखेरि तपाईँ पिर लिएर बस्नुहुन्छ नि, अवश्य पिर हुन्छ, बाबु बच्चा बच्ची होला, विवाह होला होइन, अनि त्यतिखेर चाहिँ तपाईँ नि पिर लिएर बसेको बेलामा त्यतिखेर हेर्दा झन् मजा आउँछ दिदी।
भन्नुला भएको बेला है होला नहोला होइन। अब विशेष गरी त्यति बेला त ओहो मैले नि यस्तो दाइ दिदीहरूसँग जोडिएर मेरो यस्तो यस्तो साथीहरूसँग जोडिएर यो काम गरेको थिएँ, यस्तो रमाइलो गरेको कामहरू चाहिँ बिर्सिन्छ होइन। यस्ता कुराहरू भनेको त के पछिसम्म, जस्तै अहिले हामीले नारायण रायमाझीको गीत रामदे फुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै, रामदे फुल तर्ने बाँचे त हुम्ला भेट मरे के गर्ने भन्ने कहिले बिर्सिन्न नि त।
हो नि, हो नि,
अनि त्यस्तै कालजयी गीतहरू होइन, अनि पहिलाका गीतहरू कस्ता राम्रा राम्रा छन् कि।
हो नि,
अनि हाम्रो के अरे रत्न बानिया दादा होइन, अहिले स्वर्गीयवास हुनुहुन्छ, उहाँलाई कोटी कोटी अब एकदमै प्रणाम छ। उहाँले गाएका गीतहरू हामी कहिले नबिर्सिन्छ, मुटु जलाई आउनु पिहार लैजाऊ मलाई होइन।
हो नि।
त्यस्तै गरी के अरे जन्मदिनी मेरी आमा एक्लै छोडेर परदेशी हुनु पऱ्यो भने त्यस्ता गीतहरू होइन। अनि हाम्रो दाईहरूले अझै अग्रज दाईहरूले गाएको गीतहरू, कमल फुल कपिलैमा अहिले झरेछ टिपेर लाउला भनेको, कल्पनामा कता डुलेछु सानो हाम्रो भेट हुन्छ कि हुँदैन एउटा कुरा सोध्नै भुलेछु, यिनी गीतहरू छ्याट्टै नजरमा नपर्ला तर पनि मन मनमा गुन्जिन्छ क्या। त्यस कारणले गर्दा पनि म एउटा पिर बिनाको मान्छे त्यस्तै बनाउन खोजेको।
यो पिर बिनाको मान्छे पनि तपाईँले त्यस्तै बनाउनु भयो दिदी। अब हामी कुराकानीको लगभग अन्त्यमा छ, भिडियो पनि लामो बनिसकेको छ होइन, हामी कुराकानीको अन्त्यमा छौँ।
ठिक छ,
अन्तिममा आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी त आदरणीय दर्शक श्रोता मेरो भगवान्हरूलाई त म एकदमै हार्दिक नमस्कार नमन टक्राउँछु। विशेष गरी भर्खरै मात्र आएको मेरो गीत असाध्यै माया गरिदिनु भएको छ, असाध्यै अझै धेरै माया गरिदिनु होला, अझै धेरै यहाँहरूको मायाले यो गीतलाई अझै धेरै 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 माथिसम्म पुऱ्याइदिनु होला भन्न चाहन्छु। त्यही हो, त्योभन्दा के भन्नु।
हस् दिदी, पिर बिनाको मान्छे हेर्नको लागि तारा थापा अफिसियल युट्युब च्यानलमा गएर हेर्नुहोला भन्दै आजको कुराकानीबाट विश्राम लिन्छु।
Thank you so much हजुरलाई।